ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ, त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधान बारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सर्वप्रथम आजको पञ्चाङ्गबाट म सुरु गर्न गइरहेको छु। आज मिति विक्रम संवत् 2082 साल बैशाख २ गते मंगलबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार सन् 2025 अप्रिल 15 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 चौलागा, सिद्धार्थी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। आज वैशाख कृष्ण पक्ष द्वितीया बिहान 9:02 सम्म, त्यसपछि तृतीया लाग्नेछ। नक्षत्र विशाखा बिहान 1:23 सम्म, त्यसपछि अनुराधा रहनेछ। योग सिद्धि राति 10:07 सम्म, त्यसपछि व्यतिपात रहनेछ। करण गर रहेको छ बिहान 9:02 सम्म, त्यसपछि वणिज लाग्नेछ र राति 10:01 बजेपछि भद्र लाग्नेछ। चन्द्रमा तुला राशिमा रहेका छन् भने आज आनन्दादि योगमध्ये श्री वत्स नामक योग रहेको छ। दिनमान 12 घण्टा 46 मिनटको रहनेछ। आज सूर्योदय बिहान 5:42 हुनेछ भने सूर्यास्त साँझ 6:28 हुनेछ। आदरणीय दर्शकवृन्द, अब तपाईहरूले नै रुचाउनु भएको यो आर्थिक गतिविधि समेटिएको आर्थिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिन प्रविधि, digital marketing, e commerce, startup company, नवीकरणीय ऊर्जा क्षेत्रमा लगानी लाभदायक रहनेछ। ठुला कर्जा लिने वा जोखिमपूर्ण लगानीबाट तपाईँ टाढा रहनुहोस्। उत्पादनमूलक उद्योग र ऊर्जा क्षेत्रमा सेयर किने उपयुक्त हुनेछ। स्वास्थ्यमा मानसिक तनाव, पाचन समस्या र हाड जोर्नीको समस्याहरू हुन सक्छन्। दाम्पत्य जीवन ठिकठाक चल्नेछ भने सन्तानको पढाइले भने तपाईलाई केही समस्या ल्याउनेछ। समाधानको लागि मङ्गल ग्रहको पूजा उपासना गर्नुभयो भने शुभ हुनेछ, जसको मन्त्र ओम क्राम क्रीम क्रोम स मङ्गलाय नमः मन्त्र रहेको छ। आज तपाईको लागि शुभ रङ रातो रहेको छ भने अशुभ रङ खैरो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 3 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। वृष राशि। वृष राशिको लागि आजको दिन कृषि, खाद्य, निर्माण उद्योग, स्वास्थ्य क्षेत्रमा लगानी लाभदायक रहनेछ। वित्तीय क्षेत्रमा जोखिमपूर्ण लगानी नगर्नुहोस्। खाद्य उद्योग र कृषि क्षेत्रमा सेयर किन्नु तपाईको लागि फाइदा हुनेछ। स्वास्थ्यमा उच्च रक्तचाप, पाचन समस्या र मानसिक तनावको जोखिम बढ्न सक्छ। योग ध्यानले मानसिक शान्ति र शारीरिक स्वास्थ्यमा सुधार ल्याउन मद्दत गर्नेछ। आज तपाईको लागि ओम द्राम द्रीम द्रोम स शुक्राय नमः मन्त्र जप गर्दा लाभ मिल्नेछ। शुभ रङ गुलाबी रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क 9 रहेको छ। मिथुन राशि। आजको दिन मिथुन राशिका लागि सञ्चार, लेखन, पत्रकारिता, अनलाइन मिडिया, शिक्षा क्षेत्रमा लगानी लाभदायक रहनेछ। लगानी गर्दा जोखिमपूर्ण क्षेत्रमा भने तपाईँ सतर्क रहनुहोस्। सेयर बजारमा सूचना प्रविधि र शिक्षा क्षेत्रका सेयर किन्ने उपयुक्त समय हो। स्वास्थ्यमा शारीरिक र मानसिक सन्तुलनमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईको मनोबल भने घट्न सक्छ, त्यसैले ध्यान र सकारात्मक सोच महत्त्वपूर्ण हुनेछ। बुध ग्रह देवताको मन्त्र ओम बुम बुधाय नमः जप गर्दा मानसिक स्पष्टता र स्वास्थ्यमा सुधार आउने देखिन्छ। शुभ रङ हरियो रहेको छ भने अशुभ रङ सेतो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। कर्कट राशि। आजको दिन कर्कट राशिका लागि घर निर्माण, रियल इस्टेट, होटल र पर्यटन उद्योगमा लगानी लाभदायक रहनेछ। त्यसैगरी ट्राभल एजेन्सीहरूमा लगानी गर्दाखेरि पनि राम्रो प्रतिफल पाउनुहुनेछ। तर लगानी गर्दा जोखिमपूर्ण क्षेत्रहरूमा भने लगानी नगर्नुहोस्। सेयर बजारमा रियल इस्टेट र पर्यटन क्षेत्रका सेयर किन्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा तौल बढ्न सक्ने, पेट वा थाइराइडको समस्याहरू आउन सक्छ। शारीरिक थकान र मनोबलमा कमी आउन सक्छ। त्यसैले पर्याप्त विश्राम र सही आहार महत्त्वपूर्ण हुनेछ। चन्द्र ग्रह तपाईका देवता रहेका छन्, जसलाई ओम सोम सोमाय नमः मन्त्रले जप गर्दा तपाईको मानसिक शान्ति, स्वास्थ्यमा सुधार आउने देखिन्छ। शुभ रङ सेतो रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। सिंह राशि। आजको दिन सिंह राशिका लागि नेतृत्व, विकास, बिजनेस, मनोरञ्जन, डिजाइन र फेसन क्षेत्रमा लगानी लाभदायक रहनेछ। आधुनिक प्रविधि र अनलाइन व्यापारमा पनि अवसरहरू खुल्न सक्ने देखिन्छ। जोखिमपूर्ण लगानीबाट टाढा नै रहनुहोस्। वित्तीय योजनामा सतर्क रहनुहोस्। सेयर बजारमा टेक्नोलोजी र डिजाइन क्षेत्रका सेयर किन्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा मानसिक तनाव र शारीरिक थकान बढ्न सक्छ। त्यसैले आराम र ध्यान अभ्यास गर्नु महत्त्वपूर्ण हुनेछ। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्दा मानसिक शक्ति बढ्न सक्छ। शुभ रङ सुन्तला रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा भने उत्तर रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क भने 8 रहेको छ। कन्या राशि। आजको दिन कन्या राशिका लागि शिक्षा, लेखन, परामर्श र सञ्चार क्षेत्रका लगानीहरू लाभदायक रहनेछन्। प्रविधि र डिजिटल मार्केटिङमा पनि अवसरहरू खुल्न सक्छ। सेयर बजारमा सूचना प्रविधि र शैक्षिक संस्थाका सेयर किन्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा मानसिक थकान र शरीरमा कमजोरी अनुभव गर्न सकिन्छ। त्यसैले विश्राम र ध्यानको साथ आफ्नो ऊर्जा पुनः प्राप्त गर्नु महत्त्वपूर्ण हुनेछ। बुध ग्रहको मन्त्र ओम बम बुधाय नमः जप गर्दा स्वास्थ्यमा सुधार र मानसिक स्पष्टता आउनेछ। शुभ रङ हरियो रहेको छ भने अशुभ रङ सेतो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 8 हो भने अशुभ अङ्क 7 रहेको छ। तुला राशि। तुला राशिको लागि आजको दिन व्यापार, कला, सङ्गीत र सृजनात्मक क्षेत्रहरूमा लगानी लाभदायक रहनेछ। फेसन र डिजाइन क्षेत्रमा पनि अवसरको सम्भावना छ। सेयर बजारमा कला र डिजाइन क्षेत्रका सेयर किन्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा मानसिक शान्ति र शारीरिक सन्तुलनमा ध्यान दिनु आवश्यक हुनेछ। शरीरमा थकान र असमर्थता महसुस हुन सक्छ। योग र ध्यानले सुधार ल्याउने छ। शुक्र ग्रहको मन्त्र ओम द्राम द्रीम द्रोम स शुक्राय नमः मन्त्रको जप गर्दा मानसिक स्वास्थ्यमा सुधार आउनेछ। शुभ रङ गुलाबी रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन व्यापार, लगानी र कृषि क्षेत्रमा राम्रो अवसरहरू खुल्न सक्छ। बजार र भौतिक सम्पत्ति क्षेत्रमा पनि लगानी उपयुक्त हुनेछ। सेयर बजारमा कृषिको सेयर किन्नु अति उपयुक्त रहन्छ। स्वास्थ्यमा पाचन प्रणाली र हाड जोर्नीको समस्याहरू आउन सक्छन्, सतर्क रहनुहोस्। खेल जीवनमा भने केही तनावहरू आउन सक्छन्, स्वास्थ्यले साथ नदिन पनि सक्छ, त्यसैले पर्याप्त विश्राम गर्नु आवश्यक रहन्छ। मङ्गल ग्रहको पूजा उपासनाले तपाईलाई मानसिक शान्ति र शारीरिक थकान मेट्नेछ। ओम क्राम क्रीम क्रोम स मङ्गलाय नमः जप गर्दा तपाईलाई शान्ति मिल्नेछ। शुभ रङ रातो रहेको छ भने अशुभ रङ खैरो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क भने 4 रहेको छ। धनु राशि। आजको दिन धनु राशिको लागि शिक्षा, यात्रा, अन्तर्राष्ट्रिय व्यापार र प्राविधिक क्षेत्रमा लगानी लाभदायक रहनेछ। बौद्धिक क्षमता र विदेश सम्बन्धी व्यापारका क्षेत्रमा अवसर बढ्नेछन्। सेयर बजारमा यात्रा र प्राविधिक क्षेत्रका सेयर किन्नु अति उपयुक्त समय रहेको छ। स्वास्थ्यमा मानसिक थकान र शरीरमा कमजोरी अनुभव गर्न सकिन्छ, त्यसैले विश्राम र सन्तुलित आहार महत्त्वपूर्ण हुनेछ।
बृहस्पति ग्रह देवताको मन्त्र ओम ग्राम ग्रीम ग्रोम स गुरवे नमः मन्त्रको जप गर्दा शारीरिक र मानसिक स्वास्थ्यमा सुधार आउनेछ। शुभ रङ पहेँलो रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 3 र 7 रहेका छन् भने अशुभ अङ्क भने तपाईको लागि 1 र 5 रहेको छ। मकर राशि। आजको दिन मकर राशिका लागि व्यापार, शिल्प र निर्माण क्षेत्रमा लगानी लाभदायक रहनेछ। लगानी गर्दा सस्तो र टिकाउ उद्योगहरूको चयन गर्नुहोस्। शेयर बजारमा निर्माण र निर्माण सामग्रीका सेयर किन्नु उपयुक्त समय रहेको छ। स्वास्थ्यमा हड्डी र जोर्नीको समस्याहरू बढ्न सक्छ, त्यसैले व्यायाम र ध्यानले शारीरिक स्वास्थ्यमा सुधार ल्याउन मद्दत पुर्याउनेछ। शनि ग्रह देवताको मन्त्र ओम सम शनिश्चराय नमः जप गर्दा मानसिक र शारीरिक स्वास्थ्यमा सुधार आउनेछ। शुभ रङ कालो रहेको छ भने अशुभ रङ सेतो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा भने पूर्व रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क भने 1 रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन विज्ञान, प्रविधि र सामाजिक सेवाका क्षेत्रमा लगानी लाभदायक रहनेछ। अनलाइन व्यापार र सामाजिक कार्यमा पनि अवसरहरू खुल्नेछन्। सेयर बजारमा प्रविधि र अनलाइन सेवाका सेयर किन्नु उपयुक्त समय रहेको छ। स्वास्थ्यमा मानसिक स्वास्थ्य र तनावको समस्याहरू बढ्न सक्छ, त्यसैले ध्यान र योग अभ्यास गर्नु महत्त्वपूर्ण हुनेछ। शनि ग्रह देवताको मन्त्र ओम सम शनिश्चराय नमः जप्दा मानसिक शान्ति र स्वास्थ्यमा सुधार हुनेछ। शुभ रङ निलो रहँदा अशुभ रङ भने खैरो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क भने 6 रहेको छ। मीन राशि। आजको दिन मीन राशिको लागि कलात्मक कार्य, सङ्गीत, साहित्य र कलेज शिक्षामा लगानी लाभदायक रहनेछ। कला र सृजनात्मकता क्षेत्रमा अवसर बढ्नेछ। सेयर बजारमा कला र सङ्गीत क्षेत्रका सेयर किन्नु उपयुक्त समय रहेको छ। स्वास्थ्यमा मानसिक स्वास्थ्य र आँखा सम्बन्धी समस्या बढ्न सक्छ, त्यसैले विश्राम र सही आहार महत्त्वपूर्ण हुनेछ। गुरुदेवताको मन्त्र ओम ग्राम ग्रीम ग्रोम स गुरवे नमः जप्दा स्वास्थ्य र मानसिक शान्तिमा सुधार आउनेछ। शुभ रङ हरियो रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क भने 9 रहेको छ। आदरणीय दर्शकवृन्द, जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईका सबै कार्यहरू मङ्गलमय बनुन्। भोलिको राशिफलमा पुनः भेट हुनेछ। तबसम्म स्वास्थ्य सुरक्षित रह शुभ रहनुहोला। clickmandu.com हेर्दै गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हामीलाई टिकटक, फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्नुहोला। तपाईहरुको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।